आर्थिक वर्ष 2065-66 मा तत्कालीन जिल्ला विकास समिति मार्फत ठेक्का दिएको उक्त भवनमा अहिले लगाइएको पर्खाल समेत भत्किन थालेको छ। 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ बिरुवा पुष्पाञ्जली जेबी कम्पनीलाई कुल 1 करोड 49 लाख रुपैयाँमा भवन निर्माणको ठेक्का दिइएको थियो। भवन निर्माणका लागि एक वर्ष म्याद थप भएर काम अगाडि बढेको भए पनि अझै 40% काम बाँकी नै छ। निर्माण कम्पनीले भवन निर्माणको काम बीचैमा छाडेपछि अलपत्र परेको हो। लामो समय बितिसक्दा समेत विद्यालय भवन नबन्नुमा ठेकेदारको लापरवाही र स्थानीय प्रशासनको हेलचेक्राइ कारक रहेको स्थानीयवासीले आरोप लगाएका छन्।
काम सुचारू राम्रो ढङ्गबाट र छिटो भएको हो। यतिको भवन अब यो जतिको ग्रामीण भेगमा पाउनु ठुलो कुरा थियो। अब यहाँ धेरै प्रयत्नका बावजुद यो भवन यहाँ परेको छ। अब अहिले पछिल्लो चरणमा आएर ठेकेदारको लापरवाही र तपाईँको प्रशासनको ढिलासुस्ती र हेलचेक्र्याइको कारणले गर्दा भवन यो अवस्थामा रह्यो।
विद्यालय भवन निर्माण अलपत्र हुँदा विद्यालयको पठन पाठन प्रभावित भएको भन्दै सरकारवालाहरूले जिल्ला प्रशासन र जिल्ला समन्वय समितिमा 2074 भदौ 21 गते निवेदन दर्ता समेत गरेका थिए। तर निवेदन दर्ता गर्दा समेत कुनै सुनवाई नभएपछि बारम्बार डेलिगेसन गएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण कार्कीले बताउनुभयो।
विशेष त अब भारतीय दूतावासबाट पैसा आएन भनेर ठेकदारले काम छोडेको, अब काम छोडेपछि भएको छैन। हामी पटक पटक जिल्ला पहिलेको जिल्ला विकास समिति, अहिलेको जिल्ला समन्वय समितिमा डेलिगेसन प्रतिनिधिमूलक जनप्रतिनिधि सहित भएर डेलिगेसन पनि गयौँ। त्यसपछि 9 दिनभित्र काम गर्ने भनेर 16 गते हामी छुटेका, त्यसपछि काम भएको छैन।
विद्यालय भवन अलपत्र हुँदा विद्यार्थीहरू टहरामा पठन पाठन गर्न बाध्य छन्। जस्ताको छानो भएको अत्यन्त होचो भवनमा विद्यार्थीहरूलाई पठन पाठन असहज भएको विद्यालयका निमित्त प्रधानाध्यापक महेश ओझाले बताउनुभयो।
विद्यार्थीहरूले गर्मीमा अत्यन्त होचो भवनमाथि पढ्नु परिरहेको छ, जहाँ विद्यार्थीहरूले शिक्षा लिने अवसरबाटै वञ्चित भए जस्तो अवस्था छ। त्यसै गरी 11, 12 एउटै प्राङ्गण कम्पाउन्डमा चलाउनु पर्ने सरकारी नियमअनुसार हामीले यही भवनका कारण सकिरहेका छैनौँ। पर लगेर एउटा सामान्य लामो टहराको भवनमा चलाइरहेका छौँ।
भारतीय दूतावासको सहयोगमा उक्त भवन निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीले सम्झौता अनुसार काम नगरेपछि दूतावासले ओखलढुङ्गामा अन्य पूर्वाधार विकासमा समेत अनुदान दिएको छैन।
विद्यालय भवन अलपत्र हुँदा विद्यार्थीहरूको पठन पाठन नराम्ररी प्रभावित भएको छ। ठेकेदार कम्पनीले भने तुरुन्तै पुनर्निर्माण सुरु हुने बताएको छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट।